हेलो नमस्ते सबैजनामा, म चाहिँ सानिङ लिगु र आज चाहिँ म दिदीको युट्युब च्यानलबाट किन भिडियो बनाउँदैछु भनेर सोचिराख्नु भएको होला पक्कै पनि। र दिदीको चाहिँ बल्ल बल्ल स्ट्रगल फेस पछि चाहिँ बल्ल 50K subscriber पुगेको छ। यसमा एकदमै खुसी छु र यही खुसी चाहिँ दिदीसँग पनि सानो सरप्राइज सोचिरहेको छु। दिदी चाहिँ अलिक बिरामी छ, त्यही भएर उसकै रुममा सुतिरहेछ गाइज। अनि त्यस पछाडि अब म चाहिँ केकहरू लिन जाँदैछु र कस्तो रियाक्सन गर्छ होइन, त्यो अब बिरामी छ है, पुरा सुतिरहेछ, त्यसलाई केही थाहा छैन है। म चाहिँ मेरो रुममा भिडियो बनाउँदैछु, अब कस्तो हुनेवाला छ हेरौँ है त लास्टसम्म। अनि त्यस पछाडि दिदीले चाहिँ 50K subscriber पुगेपछि चाहिँ म सेलिब्रेट गर्छु गर्छु भन्दै थियो, तर त्यो हुन सकेन किनकि त्यो बिरामी छ। भए पनि अब म छु नि त, अब जाँदैछु गाइजहरू। अब केक किन्न जान्छु सुरुमा, अनि त्यस पछाडि चाहिँ भिडियो बनाउनेवाला छु। Bye bye. यहाँ केक हेर्न आइराखेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ अलिक सानै लिन सोचमा छु। यहाँ कति क्युट क्युट खालेहरू रहेछ। मैले चाहिँ यो सेलेक्ट गरेँ है त। यो चाहिँ 500 हो र यो चाहिँ 600, त्यही भएर मैले चाहिँ 600 को चुज गरिरहेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 50K subscriber. त्यो चाहिँ सुतिरहेको होला, मैले हेरेको पनि छुइनँ, म गएको नि त्यसलाई थाहा छैन। अब हेरौँ, म पहिला चेक गरेर आउँछु। म चाहिँ झ्याउन आँटिरहेको छु, त्यो सुतेको छ कि छैन, सुतिराखेको रहेछ। अब म चाहिँ केकहरू बिस्तारै लगेर राख्छु है त, बिस्तारै फेरि सुत्छ। चिरचिरे त्यस्तो गर्न चाहिँ खोल्नै गाह्रो रहेछ त यो। Wow wow guys, म चाहिँ बिस्तारै हिँड्दैछु। उठ्न, अब यहाँ हेर त यो के हो, आइज उठ, छ्याउ छिटो आइज, उठ उठ, यहाँ हेर यो के हो,
म केमा पऱ्यो? अम्बो, मेरो बहिनी, thank you.
ल ले हेर त, ल यो पक्री। अब
गाह्रो भइरहेछ नि त साँच्चै, छान्दा मलाई एकचोटि
गाइजहरू धेरै ज्वरो आएको रहेछ यसलाई चाहिँ।
है, यस्तो यस्तोमा।
अँ लु लु अब काट, पहिला झिरझिरे बाल।
Oh my God, thank you so much मेरो बहिनी, यति धेरै माया गरेर केक सरप्राइज दिएकोमा। मैले सेलिब्रेट गर्छु भनिरहेको थिएँ, बिमारी लास्टै बिमारी भइरहेछु, त्यही भएर चाहिँ अन्त ठुङ ठुङ दुख्नु थालेको नि, हिजो झन् साह्रो साह्रो दुख्नु थाल्यो त मलाई त।
ल अब एकछिनलाई त्यो बिर्सिदिए। लु अब यहाँ बाल त यहाँबाट,
पहिला फोटो खिचौँ न एउटा। कति क्युट केक, wow, thank you so much मेरो बहिनी, मेरो सिस्टरलाई thank you.
यहाँ युट्युबको logo, Welcome.
50K पुग्ने बित्तिकै चाहिँ खतरा मनाउँछु भनेर सोचिरहेको थिएँ।
अब
50K चाहिँ मेरो पहिल्यै पुग्थ्यो होला, आधी युट्युब छोड्दै आधी गर्दै त्यस्तै त्यस्तै भयो। त्यही हो, I'm happy. अब यसरी नै फेरि पनि 100K चाँडोभन्दा चाँडो पुगोस् भन्न चाहन्छु।
अनि यसरी नै सेलिब्रेट गर्नेछु। ल अब काट्नुपर्छ होला।
योभन्दा धेरै सेलिब्रेट गर्छु मलाई 100K पुग्यो भने त।
अँ त्यो पुगेपछि त नि
ओ my God, बल्ल मेरो 50K कहिले पुग्छ पुग्छ भन्दा भन्दा बल्ल बल्ल पुगेको छ।
खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक।
के नहाँस, मेरो लुगा लगाइदियो, अर्काको लुगा लगाइदियो।
के अरे? ल अब दिदीको छेउमा बस्नु।
बस्दिनँ म।
ल तपाईँ ताली बजाउनु।
यहाँ आउन, तपाईँ र म यहाँ के गरेर पक्रेको
भागो
आउन यहाँ।
फेरि कहाँ गयो? अर्को लुगा लाउन गयो जस्तो।
यता यता ल,
ए
मेरो मेहनत बल्ल बल्ल कति मेहनत गरे गरे बल्ल बल्ल 50K कहिले पुग्छ कहिले पुग्छ भइरहेको थियो। धेरै धेरै धन्यवाद सबै मेरो भ्युअर्सहरूलाई यति धेरै माया गरिदिनु भएकोमा। अझै योभन्दा दामी दामी कन्टेन्टहरू अझै पनि पुरा गर्नेवाला छु, ट्राई गर्नेवाला छु। माया लाग्यो
हो।
मेरो बहिनीले, मेरो फेस चाहिँ मायाले ल्याइदिएको नि त। खाने भनेको हे ए कस्तो खालेको हौ छोरी, नमानेको भन्छु।
के गर्दै
अनि यस्तो छोरीले मेहनत गरिरहेको छ, खुसी हुँदैन हौ, रिस उठ्छ।
हाँस्नु न तपाईँ चाहिँ
झन् मायाले बोलाएको बोलाएको छु, नर्खट गरिरहेको छु।
होइन, खाना त खाँदै रहेछ। ल पहिला त खाना आइज ल, सुरुमा तँलाई ल।
मुख तितो भएर होला कि ठिक छ।
तुरुन्त धोइदियो यो पनि।
तँलाई चाहिँ एक्कासी सुतिराखेको बेला सरप्राइज पाउँदा कस्तो लाग्यो? तर्सिनस्
म मस्तले सुतिरहेको थिएँ, म एकदम ज्वरोले गर्दा हल्लिनु चटपटाउनु सकेको छैन।
है? अब के भन्ने हो?
अहिले एकछिन भेटौँ लगाएछ, हात पाँचु मलाई गाह्रो भइरहेछ।
ल ल
Thank you. बिमारी भइरहेको बेलामा साह्रो चाउचाउको सुप खानु मन परेर आइज नि त भने मुख लास्टै बिग्रेको छ क्या, यत्तिको पिरो खाएपछि अकबरे हालेपछि नमिठो हुने त कुरै भएन। आज
ए भ्लगमा अब
केक ल्याउने पैसा चाहिँ कहाँबाट ल्याइस्?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
केक ल्याउनु कसको
दराज कसको नि अब हाम्रो
भनेपछि आफ्नै पैसाले
आफै सरप्राइज खाइयो होइन।
आफै सरप्राइज खाइयो। गाह्रो छ।
तातो पानी खान्छस्?
जस यतिको बच्चाले यति सानो खुसी दिनु भनेको नि मेरो लागि त ठुलै हो क्या।
पानी खाला ल्याइदिएको ल, दबाई खान्छस् होला नि त। खाएर मात्रै सुत, फेरि राति बिरामी हुन्छ। म ल्याइदिन्छु।
यस ब्लगमा चाहिँ मेरो आउटफिट राख्नेवाला छु। यति गर्ल्सहरू हेर्दै हुनुहुन्छ भने इन्स्टा फेसबुकमा गएर टक्कसँग मेरो लुगाहरू हेर्दै गर्नुहोला, एकदम सस्तोमा मिलाएर दिनेवाला छु। त्यो भ्युवर्सलाई थाहा छ कि छैन, मेरो पुरानो भ्युवर्सहरूलाई चाहिँ थाहा छ। म 50,000 सब्सक्राइबर पुग्ने बित्तिकै चाहिँ थ्रिफ्ट ड्रेसहरू राख्नेछु मेरो युट्युबमा भनेर भनेको थिएँ पहिला नै। यति तातो खाएपछि त आनन्द हुन्छ होला नि त। मम्मी बच्चा जस्तो किचकिच गरिरहेको छ, नर्खट गरिरहेको छ, बिमारी भइराख्यो भने कस्तो झर्को हुन्छ भन्नु न। बुढाबुढी मान्छेहरू अलिकति सुन्दैन क्या, अटेरी गर्छ। मायाले यस्तो गाह्रो भइराख्यो भने अप्पर झर्को लाग्छ क्या। अन्यथा नसोचिदिनु होला अघिको क्लिप देखेर। खाना पनि नर्खट गर्दै खान्छ अनि रिस उठ्दैन। हुन त नर्खटी नै छ कि, तर त्यही पनि। बहिनीको माया भनेको यस्तो हुन्छ, त्यो तातो पानी ल्याइदिएको छ भने दबाई ल्याइदिइरहेछ।